सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। यदि तपाईहरुले मेरो भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ प्रतिभा हो। म चाहिँ युट्युबमा भर्खर भर्खर भिडियो हाल्न थाल्दैछु। सबैजनाले हेरेर साथ सपोर्ट गरी माया गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म दिउँसो खाजा खाने काम गर्दैछु। म खाजा चटपटे बनाएर खाँदैछु दिउँसो चाहिँ अहिले। चटपटे चाहिँ मैले घरमै बनाएको, अहिले भर्खर सादा बनाएको छु, सुक्खा बनाएको छु। अनि खाजा खाने टाइम पनि भयो नि त, अनि म दिउँसो खाजा खाँदैछु अहिले चाहिँ। यदि तपाईहरुले मेरो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले साथ सपोर्ट गरी माया गरिदिनु होला अनि अन्तिमसम्म भिडियो हेर्नु होला। अनि अन्तिमसम्म भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र अन्तिममा गएपछि सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले माया देखाइदिनु होला। को को दिउँसो खाजामा चटपटे खानुहुन्छ? अनि तपाईहरु को कोले फुटबल हेर्नुहुन्छ? आज बेलुकाको वर्ल्ड कपमा ब्राजिल र हल्यान्ड भन्ने खोइ कुन देशको परेको थियो, त्यो म्याच चाहिँ ब्राजिलले हारेछ। जस दुःख लागेको छ ब्राजिलले हार्दा मलाई चाहिँ। एक कति 1-2 होइन 2-1, ब्राजिलको 1 अनि अर्को खोइ कुन देशको त्यो हल्यान्ड भन्ने खेलाडी कि खै त्यही खेलाडी भएको खोइ कुन देशको मान्छेले चाहिँ 2 हानेछ अनि ब्राजिलले चाहिँ 1 मात्रै फिर्काएछ।
तपाईँहरूले मेरो भिडियो युट्युबमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ लङ भिडियोमा चाहिँ यस्तै खाएको, अनि त्यसपछि खाना पकाएको, अनि केही काम गरेको, गाउँघरतिर केही काम गरेको, नत्र म भ्याएँ भने कतै कतै घुम्न गएको भिडियोहरू हाल्छु भने लामो भिडियोमा चाहिँ। उता युट्युबको सर्ट भिडियोमा चाहिँ म यस्तो क्वेसनहरू हाल्छु, विद्यार्थीहरूलाई चाहिने क्वेसनहरू, विद्यार्थीहरूले खोजिरहेको क्वेसनहरू, कसै कसैलाई जान्न इच्छुक, यस्तो के रहेछ यसको एन्सर भन्ने हो, त्यस्तो क्वेसनहरू हाल्छु, क्विजहरू हाल्छु सर्ट भिडियोमा चाहिँ। त्यसरी क्विजमा पनि अब जस्तै अहिले फुटबल चलिरहेछ, फुटबलको बारेमा हाल्छु म क्विज बनाएर, क्वेसन बनाएर त्यहाँ युट्युबको सर्टमा, अनि फुटबलको बारेमा, अनि नत्र यस्तै नेपालकै बारेमा हो त्यस्तै हो त्यस्तै क्विजहरू म बनाएर हालिरहेको हुन्छु, क्वेसनहरू बनाएर हालिरहेको हुन्छु। त्यसैले मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरेर तपाईँहरूले त्यो क्वेसन हेर्न सक्नुहुन्छ। अनि गर्मी कति धेरै छ। सामान्य क्वेसनहरू म चाहिँ युट्युबको मेरो सर्ट भिडियोमा हाल्छु, किनकि अब सामान्य क्वेसनहरू पनि कतिजनालाई त आएको हुँदैन नि त, म त्यस्तो क्वेसनहरू हाल्छु। अनि त्यही भएर सबैजनालाई चाहिने खालको क्वेसन हाल्छु, त्यही भएर सबैजनाले सब्सक्राइब गर्नु होला यो च्यानललाई। हिजो पनि मैले एउटा क्वेसन हालेको छु। कति धेरै गर्मी हो, पसिना पसिना। अनि तपाईँहरूले त मेरो युट्युबको सर्ट भिडियोमा भएको क्वेसनहरू चाहिँ म दिनमा भरसक एउटा दुईवटा हाल्ने कोसिस गर्छु, बनाउनुपर्छ, बनाएर म हाल्ने कोसिस गर्छु। अनि तपाईँहरूले चाहिँ सबै त्यो क्वेसन हेरिसकेपछि सबैजनाले त्यसको उत्तर चाहिँ कमेन्टमा, सबैजनाले कमेन्टमा कमेन्ट गरिदिनु होला, किनकि अब आयो कि आएन तपाईँहरूलाई इनकेस अब सबैलाई आउँछ भन्ने पनि त छैन नि त। कति कुरा मलाई आउँदैन, कति कुरा तपाईँहरूलाई आउँदैन, तपाईँहरूलाई आएको कुरा मलाई आउँदैन, मलाई आएको कुरा तपाईँहरूलाई आउँदैन। त्यसैले मैले बनाएर हालेको क्वेसनको एन्सर चाहिँ सबैजनाले हेर्ने जतिले चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि इनकेस तपाईँलाई एन्सर आएको रहेन रहेछ भने, तपाईँले एन्सर गलत लेख्नु भएको रहेछ भने कमेन्टमा त्यही अरू मान्छेहरूले कमेन्ट गर्नुभयो, भएकै मान्छेहरूले यसको एन्सर त यो हो है भनेर सिकाइदिनुहुन्छ। नत्र मै पनि त्यहाँनिर 2-4 दिन पछाडि यो क्वेसनको उत्तर यो हो है भनेर लेखिदिन्छु। नत्र त कतिजनाले मान्छेले हेरिसकेपछि त एक न एकजनाले त तपाईँलाई नआएर गरेको कमेन्ट पनि उहाँ अब अर्कोजना मान्छेले यसको कमेन्ट, यसको उत्तर यो होइन है, यो हो है भनेर भनिदिनु भयो भने त तपाईँहरूले त जान्नुहुन्छ नि त। त्यही भएर सबैजनाले हेर्ने मान्छेले चाहिँ त्यो कमेन्टमा कमेन्ट गर्नुहोला, एन्सरको उत्तर चाहिँ सबैले कमेन्टमा लेखिदिनु होला। कतिजनाले हेर्नुहुन्छ अनि कमेन्टमा कमेन्ट चाहिँ गर्नुहुन्न, तर कति कुराहरू मलाई नआएको कुराहरू तपाईँहरूलाई आइरहेको हुन्छ, तपाईँहरूलाई नआएको कुरा मलाई आइरहेको हुन्छ। अनि तपाईँलाई आएन भने पनि तपाईँलाई जे लाग्छ त्यही उत्तर लेख्नुभयो भने अरू मान्छेहरूले उत्तर अरू मान्छेहरूले पनि उत्तर लेख्नुहुन्छ। अनि तपाईँको मिस्टेक उत्तर त देख्नुहुन्छ नि त अरू मान्छेले, अनि उहाँहरूले चाहिँ यसको उत्तर यो होइन यो हो भनिदिनुहुन्छ नि त। त्यही भएर तपाईँहरूलाई थाहा हुन्छ त्यहाँदेखि। त्यही भएर जानी नजानी भए पनि उत्तर चाहिँ लेखिदिनु होला सबैले कमेन्टमा। मैले त भर्खर भर्खर युट्युबमा भिडियो हाल्न थाल्दैछु नि त, अनि भर्खर भर्खर भिडियो हाल्न थाल्दैछु। अनि मलाई युट्युबमा कस्तो भिडियो हाल्ने त्यस्तो खासै त्यस्तो धेरै आइडिया छैन। अनि कस्तो भिडियो मैले हाल्ने भन्दा पनि अब हेर्ने मान्छेलाई त थाहा हुन्छ नि त, उहाँले कस्तो भिडियो हाल्दा ठिक होला, उहाँले कस्तो भिडियो हाल्दा ठिक होला भनेर। अनि सबैजनाले मेरो भिडियो हेर्नु हुने मान्छेहरूले चाहिँ सबैजनाले तपाईँहरूले चाहिँ मैले चाहिँ कस्तो भिडियो लिएर आउँदा चाहिँ उचित हुन्छ त्यो पनि कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि तपाईँलाई मैले कस्तो खालको भिडियो लिएर आयो भने चाहिँ राम्रो हुन्छ त्यो पनि कमेन्टमा कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई हुन्छ नि त, उसले यस्तो भिडियो लिएर आयो भने चाहिँ राम्रो हुन्छ हो, त्यो चाहिँ सबैले कमेन्टमा कमेन्ट गरिदिनु होला। मैले खाजा नै खाइसकेँ, खाजा नै खाइसकेँ। यति अब खाजा खाइसकेँ मैले। कति धेरै गर्मी। यही कुरा भन्दै तपाईँहरूलाई मेरो युट्युबमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि म यस्तो भिडियो राख्न चाहन्छु कि सबैजनाले मेरो युट्युबमा हेर्नुहुने तपाईँहरूले चाहिँ मान्छेहरूले चाहिँ सबैजनालाई चाहिँ त्यो भिडियोले चाहिँ त्यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन मिलोस्, केही न केही कुराको जानकारी मिलोस् हो, त्यस्तो खालको भिडियो चाहिँ म चाहिँ राख्न चाहन्छु। तर तपाईँहरूले चाहिँ उसले चाहिँ यस्तो भिडियो गर्दा ठिक होला जस्तो लाग्छ भने त्यो चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। सकभर चाहिँ म तपाईँहरूलाई सबैजनालाई मेरो भिडियोबाट चाहिँ तपाईँहरूलाई केही न केही इन्फर्मेसन होस्, केही न केही जानकारी होस् हो, त्यस्तो खालको भिडियो राख्ने कोसिस गर्छु। आजको लागि यति नै भन्दै सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै भन्दै बाई बाई।